उहाँ क्यान्सर बिरामी हुनुहुन्छ हैन, लामो समयदेखि उहाँ क्यान्सरसँग जुधिरहनु भएको छ, क्यान्सर रोगले थलिराख्नु भएको छ र अहिले यहाँ स्थानीय अरूहरूले उहाँको छिमेकीहरूले पनि भन्नुभयो कि उहाँलाई उपचार गर्न लग्ने ल्याउने जे जे गर्ने, हस्पिटल लाने, औषधि ल्याउने, आमालाई औषधि खुवाउने सबै उहाँ जो मृत्यु हुनुभएको महेश, स्वर्गीय महेश बुढाथोकी भाइ हुनुहुन्छ, उहाँले नै गर्नुहुँदो रहेछ।
छोरो चाहिँ बाहिर जानलाई खोजेको थियो।
बाहिर जानलाई चाहिँ अब 50,000 50,000 मेन पावरलाई पैसा नि दिएको छैन, कुन ठाउँमा दिएको छैन।
अब ऋण टन्नै छ, ऋण टन्नै भएकाले गर्दाखेरि नि अब क्यान्सरको दिनमा 1 लाखले पनि पुगेन, उनी भएन। त्यही कारणले अनि छोरो अब ठुलै देशमा जान आँटिरहेको थियो, यस्तै भयो। के गर्नु।
दोस्रो दिनमा उहाँलाई गोली लागेको हैन?
दोस्रो दिन 24 गते त्यही नि उहाँ साथीसँग नि हिँडेको होइन मेरो बाबु, जाँड रक्सी नि केही खाने होइन, चुरोट बिँडी नि केही खाने होइन।
24 गते दोस्रो दिन।
त्यो दिन चाहिँ म बाइक थियो, बाइक बनाएर आउँछु मम्मी भनेर पैसा नि लिएर 2000 पैसा दिनुहोस् म बाइक बनाएर लिएर आउँछु भनौँ। गोली छेडेको थियो अनि यो अब कसले टिपेर लग्यो, यो हात गोडा त्यो कचक कुचुक भइरहेको थियो, नङसङ मोजा लगाएको नि त्यो मोजा नि च्यातिएको थियो। अनि सबै कचक कुचुक भएर म त हेर्नै सकिनँ, यसो पिलिक्क देखेँ हेरेँ।
हाम्रो गुड टिभीको तर्फबाट पनि म धेरै नभए पनि 5000 रुपियाँ म उहाँहरूलाई ट्रान्सफर गरिदिन्छु। हजुरको क्युआर होला नि होइन, कसैको क्युआर छ नि यहाँ, क्युआरमा म ट्रान्सफर गरिदिन्छु। अब अहिले मैले पैसा चाहिँ बोकेर लिएर आएको छैन, तर क्युआरमा हाल्दाखेरि भइहाल्छ है। हुन्छ।
म बस्छु, मेरो लागि म मम्मी बिते पनि म बरु सँगै बित्छु, म चाहिँ छोड्दिनँ भनेर अनि नछोडी बस्यो। अनि बसेपछि बिहान बेलुका के खाने भनेर एकछिन छिनछिनमा गऱ्यो। त्यहाँबाट अनि फेरि न दसैँ तिहार हामीलाई केही उ भएन। अनि आएपछि घर ल्यायो, ल्याएपछि नि मम्मी के खाने एकछिन छिनमा के दबाई ल्याउनु, यो दबाई खानु छोरो बितेको चाहिँ मलाई दबाईको नि केही सुरसारै छैन।
दुईवटा छोरा।
दुईटा छोरा, ऊ चाहिँ जेठा छोरा, तर जेठा छोरा भए पनि तपाईँको सबै जिम्मेवारी उसले पुरा गर्दो रहेछ है।
हजुर, जेठा। हजुर हजुर, जम्मै उसले गर्ने, बुवाले गर्नु पर्दैन। म छँदैछु नि, छोरो भयो के साह्रो भने त उसले गर्थ्यो।
ऊ धेरै नै केयर गर्ने, हामी हस्पिटलमा बस्छु भाइ तँ घर गएर बस भन्दाखेरि पनि ऊ होइन दाइ म मेरो मम्मीलाई ऊ गर्छु, मेरो मम्मी हो, मेरो जिन्दगी हो भनेर बस्ने मान्छे हो।
कसैले लान त तँलाई आज सहयोग गरौँ, अब यति भयो त पीडित मान्छेलाई गरौँ भनेर अब कसैले सहयोग गर्नुभएको छैन। अब मैले कसरी गर्नु, अब जसरी हुन्छ छोरो ऊ गरे पनि मैले त काम किरा गर्नै पर्यो, मेरो किरा गर्नेमा उस छोराको किरा गर्नु पर्यो। कोही बेला 10-12 हजार नि लाग्छ, कहिले 15-20 हजार नि लाग्छ। अहिले सिटी स्क्यान गर्दा अब 25-26 हजार नि लाग्छ, भरै हुँदैन, कति लाग्छ भनेर धर्म
डाक्टरले ठिक हुन्छ चाहिँ भनेर भनेको छ, इम्प्रुभ चाहिँ हुँदैछ, पहिलाको भन्दा राम्रो हुँदैछ।
हजुर अनि हुन्छ यो रोगबाट खोइ अब कोही बेला बल्झिन्छ, बल्झिन नि सक्छ। यति उसको कमिलाको रङ जति भयो भने नि यो ऊबाट बल्झिन सक्छ। त्यही भएर तपाईँले 6-6 महिनामा जचाइरहनुपर्छ, आइरहनुपर्छ, फलो गरिरहनुपर्छ भनेर भन्नुभएको थियो।
मेरो छोरो चाहिँ नि एउटा देश परिवर्तन गर्छु भनेर लागि परेर गयो। केही होला भोलि हामीभन्दा हामीहरूले केही गरी खान सक्छौँ यो ठाउँमा भनेर ऊ गएको मान्छे अब ऊ सहिद भएर आयो त्यो ठाउँमा। भोलि सरकारले परिवर्तन भयो गरेर पनि मेरो छोरा यी छोराहरूको भाइचाहरूलाई पनि केही एउटा सरकारी जागिर जस्तो दिए पनि एउटा केही राहत गरिदियो भने त्यसमा अलिक खुसी होइन्थ्यो। अब के भन्नु अरू,
केही जागिर सागिर भयो भने नेपालमै बसेर चाहिँ यसो त्यही यसो कोठा भाडासम्म तिरेर यसो आमाको औषधि उपचारको चाहिँ खर्च सर्च जुटाउँथ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ त्यही हो। अब हाम्रो छोरो त अब हामीले जति पिर गरेर जति रोइ कराई जे गरेर भए पनि अब हाम्रो देशको लागि चाहिँ उनीहरूले अब चाहिँ बलिदान चढाइहाले, अब हामीले चाहिँ पाउँदैनौँ।
देशको लागि गयो छोरो त।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
ए यो फोटो पनि त्यसलाई अहिले किला ल्याएर है एकछिन छोड भाइ,
अब नुहाइ धुवाइ गरेर बसिसक्नु भयो होइन, काम उहाँको नजिकबाट कुरा गर्न मिल्यो, उहाँलाई टच गर्न मिल्यो। परम्परा मान्नै पर्यो।
मान्नुपर्छ। खोइ त उहाँको बुवा चाहिँ
कहाँ जानुभएको थियो केशव दाइ?
त्यहाँ नुहाउनलाई
नुहाउन पछि।
तल। हो, त्यसमा अराइदिउँ एकछिनको लागि। अवस्था पनि एकदमै कमजोर छ भनेको सुने होइन, तपाईँ क्यान्सरबाट पीडित पनि हो दिदी। त्यही भएको भएर मैले मेरो हाम्रो रिपोर्टर म्यामहरू बिहान आएर कभर गरिदिनु भएको थियो तपाईँको होइन। अहिले पनि अझै डिटेलमा मलाई चाहिँ त्यो कोठाहरूको पनि निकाल्न मन लागेको होइन। डिटेलमा भयो भने मान्छेहरूले कि अरूले पनि सहयोग गर्छ कि तपाईँलाई होइन, त्यो भनेर चाहिँ तपाईँहरू त कोठामा जान मिल्दैन होला। अहिलेसँग तपाईँहरूको इन्टरभ्यू लिइसकेपछि एकजना कसैलाई चाबी दिएर पठाउनु भयो भने म त्यो कोठाको पनि कभर गरिदिन्छु। अनि कसैले हेल्प गर्यो भने तपाईँलाई राहत हुन्छ नि त, हामीले गर्ने कोअर्डिनेसन हामीले गर्ने सहयोगले दिने हो दिदी। मेरो पनि हात खुट्टै लागेको छैन। त्यो भिडन्त भएको दिनदेखि नै, आन्दोलन भएको दिनदेखि नै म पनि खटेको खटेकै नै छु। दर्शकबिन, अहिले म महेश बुढाथोकी भाइ जो चाहिँ जेन्जीको आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएको थियो होइन। धेरै जेन्जी युवाहरूले चाहिँ आफ्नो ज्यान को बलिदान दिएर आज वर्षौँदेखि जरा गाडेर बसेको भ्रष्ट सरकारको अन्त्य भएको छ, घुँडा टेकेको छ र फाइनल्ली नेपालकै पहिलोचोटि महिला प्रधानमन्त्री पनि देशले पाएको अवस्था छ। एकातिर देशले नयाँ मुहार फेर्छ कि भन्ने आश छ, तर के साँच्चीकै ती जेन्जी भाइ बहिनीहरू जसले यो आमूल परिवर्तनको लागि चाहिँ आफ्नो ज्यानको आहुति दिए, आफ्नो ज्यानको बाजी लगाए, आफ्नो परिवार भनेनन् उनले, आफ्नो आमा भनेनन्, आफ्नो आफन्त भनेनन्, आफ्नो भविष्य भनेनन्, धेरै मात्रामा घाइते अवस्थामा छन्। उनीहरूको भविष्यमा के गर्ने भन्ने एउटा विषय छ। तर मृतक भइसकिसकेको परिवारमा पनि एउटा सम्बोधन धरी पनि भएको छैन र उहाँहरूलाई खोज्न, बुझ्न, पुछ्न कोही पनि आएको छैन। बारम्बार मैले अलिकति फरक धारबाट अथवा यो भित्र जेन्जी जेनेरेसनले गरेको आन्दोलनभित्र लुकेको बेग्लै पार्टहरू तपाईँहरू माझमा राखिरहेको छु। मलाई भिडतिर जानु छैन, मलाई त्यो यो भित्रको रियालिटी के छ त्यो देखाउनु छ तपाईँहरूलाई। अहिले पनि बिहान हामीले एउटा भिडियो देख्यौँ, हाम्रो रिपोर्टरहरू नै गएर उहाँको छोरा जो हुनुहुन्छ महेश बुढाथोकी, उहाँको श्रद्धाञ्जली दिइरहेको बेलामा आर्यघाटमै उहाँको आमा लगभग बेहोस अवस्थामा हुनुहुन्थ्यो रोएरै होइन। सो यो अवस्था यस्तो दर्दनाक छ, म यहाँ आएर अहिले इन्डाइरेक्टली थोरै केही कुराहरू बुझिराख्दाखेरि होइन। उहाँ कति वर्षको हुनुहुन्छ दिदी तपाईँ?
म त 50 पुगेँ। 50।
50 वर्षको हुनुहुन्छ उहाँ। उहाँ क्यान्सर बिरामी हुनुहुन्छ होइन। लामो समयदेखि उहाँ क्यान्सरसँग जुधिरहनु भएको छ, क्यान्सर रोगले थलिराख्नु भएको छ र अहिले यहाँ स्थानीय अरूहरूले उहाँको छिमेकीहरूले पनि भन्नुभयो कि उहाँलाई उपचार गर्न लग्ने ल्याउने जे जे गर्ने, हस्पिटल लाने, औषधि ल्याउने, आमालाई औषधि खुवाउने सबै उहाँ जो मृत्यु हुनुभएको महेश, स्वर्गीय महेश बुढाथोकी भाइ हुनुहुन्छ, उहाँले नै गर्नुहुँदो रहेछ। अहिले आमाको एकदमै बिजोग छ। अहिले पनि भन्दै हुनुहुन्थ्यो कि अब फेरि पनि क्यान्सरको त्यो के चेकअप गर्नको लागि लानुपर्ने, कसरी जाने भनेर त्यो भनिराख्नु भएको छ होइन।
भोलि जानुपर्ने छ, 6 महिनामा जानुपर्ने
यो र अर्को कुरो भनेको उहाँहरूको आर्थिक अवस्था पनि एकदमै कमजोर। अहिले म तपाईँलाई उहाँको कोठाको उहाँहरू कसरी बस्नु भएको थियो त्यो दृश्यहरू पनि देखाउँला।
छैन। यसो बुढा ज्यामी काम गर्नुहुन्थ्यो, छोराले यसो गर्नुहुन्थ्यो, अनि यसो बिहान बेलुका यसो गऱ्यो, खायो पकायो, त्यही त हो नि।
ज्यामी काम गर्ने र चाहिँ ऊ अब चाहिँ पसलमा काम गरेर बिहान बेलुका चाहिँ गर्थ्यो। त्यही छोराले चाहिँ उयो त्यो सबै
अनि छोरो चाहिँ बाहिर जानलाई खोजेको थियो, अब ऋण टन्नै छ, ऋण टन्नै भएकाले गर्दाखेरि नि अब क्यान्सरको दिनमा 1 लाखले पनि पुगेन, हुने भएन।
बाहिर जानलाई चाहिँ अब 50,000 50,000 मेन पावरलाई पैसा नि दिएको कुन ठाउँमा दिएको
त्यही कारणले अनि छोरो अब ठुलै देशमा जान आँटिरहेको थियो, यस्तै भयो अब के गर्नु।
कुन देश जान लागेको थियो भाइ चाहिँ?
रमन्ने हजुर, जान नि पैसा नि पेस गरेको यहाँ उयो छोरो र मेरो छोरो जानलाई।
ए, रोमानिया जान लागेको थियो।
अब यो दसैँपछि आउँछ, कमाउँछु मम्मी, तपाईँलाई राख्नलाई म छोरालाई राख्छु, कान्छो छोराको साथमा। बाउले अलिअलि कमाउनुहुन्छ ज्यामी काम गरेर, अनि म जसरी हुन्छ तपाईँलाई पाल्छु, म उ गर्न दिन्न तपाईँलाई, जसरी हुन्छ विदेश गएर भए पनि म ऋण तिरेर भए पनि तपाईँलाई म जसरी हुन्छ अब बचाएँ भनेर भनेको मेरो छोराले।
त्यसो भनेको थियो। कति वर्षको हो हाम्रो भाइ?
22 वर्ष।
22 वर्षको है। दोस्रो दिनमा उहाँलाई गोली लागेको होइन?
दोस्रो दिन 24 गते।
24 गते दोस्रो दिन।
त्यही नि उहाँ साथीसँग नि हिँडेको होइन मेरो बाबु, जाँड रक्सी नि केही खाने होइन, चुरोट बिँडी नि केही खाने होइन। त्यो दिन चाहिँ म बाइक थियो, बाइक बनाएर आउँछु मम्मी भनेर पैसा नि लिएर 2000 पैसा दिनुहोस् म बाइक बनाएर लिएर आउँछु भनौँ। तर आन्दोलन पऱ्यो, आन्दोलन परेर किन मेरो छोरो आएन भनेर अनिखेर खोजी गर्दा 9 बजेसम्म फोन लागिरहेछ, त्यहाँबाट फोनै उठाउँदै उठाएनन्। अनि मलाई 3:30
जेनजी आन्दोलनमै गयो, तर बाबुआमालाई तनाव हुन्छ, मेरो आमालाई गाह्रो हुन्छ भनेर।
ए त्यहाँ हामीलाई चाहिँ 3:30 बजे यसरी तपाईँको छोरो यस्तो भयो आउनु भनेर अनि अस्पतालबाट फोन गरेँ। अनि बाबा चाहिँ यसो ज्यामी काम गर्न जानुहुन्थ्यो, नजानुहोस् भनेको, कान्छो छोरा नि नजानु त्यतै गयो। अनि पछि उहाँबाट फोन आएपछि अनि म अब छोरो अहिले घाइते त होला नि, किन ऊ नजानु भनेर उहाँ किस अस्पतालबाट डाक्टरले गरेको।
कहाँबाट फोन चाहिँ तपाईँलाई कहाँबाट आएको थियो खास?
अनि 3:30 बजे हजुर।
डाक्टरले तपाईँलाई कति बजीतिर कल गरेको थियो? 3:30 बजीतिर।
अनि
बिहानदेखि ऊ जेनजी आन्दोलनमा गएको छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
थाहा त अब हिँडिरहेछ, न आन्दोलनमा गयो न कहाँ साथीसँग बस्यो। त्यो त अब सानो बच्चालाई त उ गर्न हुँदैन, कहिल्यै हिँड्दैन थियो। त्यो दिन चाहिँ मम्मी भाइ छ यहाँ, तपाईँ यहीँ बस्नु, भाइ एकछिन छोड्दैन थियो यो बिरामी भएदेखि, अनि बस्नु म भाइ आउँछ म चाहिँ त्यहाँ बाइक बनाएर उ गर्छु भन्थ्यो। न त्यो साथीले जाउँ भनेर गयो आन्दोलनमा, न के भयो अनि छैन। अनि बुढो नि त्यही ज्यामी काम गर्न जानुहुन्थ्यो। अनि आउनु बुढो होस्, आफ्नो ज्यानभन्दा त्यो ठुलो होइन, तपाईँ जसरी हुन्छ घरमा आइपुग्नु भनेको। अब अलि टाढै थियो कि के थियो, अलि ढिलो गर्नुभयो। अनि आएपछि उस गरेर अनि फोन उहीँ अस्पतालबाटै अनि कान्छो छोराले बुबा आउनु, म त बोल्नै सकिनँ, अनि बुबा आउनु भनेपछि सबैजना उहीँ गयौँ। अनि हेऱ्यौँ, हेरेर के गर्नु अनि कतिखेर
तपाईँले देख्दाखेरि चाहिँ तपाईँको छोरो अगाडि अब केही घन्टा अगाडि मात्रै राम्रैसँगले गएको मान्छे कस्तो अवस्थामा देख्नु भएको थियो?
थिएन ऊ गरेर यहाँ गोली छेडेको थियो। अनि यो अब कसले टिपेर लग्यो, यो हात गोडा त्यो कचक कुचुक भइरहेको थियो, नङसङ मोजा लगाएको नि त्यो मोजा नि च्यातिएको थियो। अनि सबै कचक कुचुक भएर म त हेर्नै सकिनँ, यसो पिलिक्क देखेँ हेरेँ। अनिखेर अरू साथी थिए, साथीले अनि घरमा ल्याउँदा त्यहीँ बेहोस भइगएँ। अनिखेर अनि घरमा आएपछि यहाँ दिदीहरू सबैजना गयौँ।
तपाईँको कुन छोरा हो उहाँ चाहिँ?
मेरो जेठो छोरो दुई छ सबै सबै।
जेठो छोरा है? सबै उहाँले जिम्मेवारी लिनुभएको रहेछ होइन? तपाईँको हस्पिटल लाने ल्याउने के के गर्नुहुन्थ्यो उहाँले?
अनि उसले 9 पोर्नी भदौमा अपरेसन गरेँ। अनिखेर भदौमादेखि अनि असोजमा किमा चढाएँ। किमा चढाउँदा नि अलि ठिकै भयो। त्यहाँबाट फेरि कार्तिकमा चाहिँ अनि बिहोसै थाहै नपाएर अनि बाबुले नै ट्याक्सीमा हालेर लग्यो। लगेपछि यो बुबा आमा उसलाई दाजुभाइले कसैले बस्न दिएन, म बस्छु, मेरो लागि म मम्मी बिते पनि म बरु सँगै बित्छु, म चाहिँ छोड्दिनँ भनेर अनि नछोडी बस्यो। अनि बसेपछि बिहान बेलुका के खाने भनेर एकछिन छिनछिनमा गऱ्यो। त्यहाँबाट अनि फेरि न दसैँ तिहार हामीलाई केही उ भएन। अनि आएपछि घर ल्यायो, ल्याएपछि नि मम्मी के खाने एकछिन छिनमा के दबाई ल्याउनु, यो दबाई खानु, छोरो बितेको चाहिँ मलाई दबाईको नि केही सुरसारै छैन, कुन खाने कुन नखाने सबै उसले नै।
सबै उहाँले नै गर्नुहुन्थ्यो है?
अनि के खाने मिठो चोखो लेती खानु, तपाईँ नखाए हुन्छ, तपाईँ नखाएर बाँचिन्छ भन्ने। अनि त्यो किमा चढाएपछि नि तपाईँ पिर नगर्नु मम्मी, तपाईँ धेर चिन्ता गर्नुहुन्छ, बरु मोबाइल हेर्नुहोस् भनेर मोबाइल नि किनिदियो अस्ति भर्खर, ऋण पिन गरेर नि ऋण छ मम्मी मेरो नि अलिअलि साथीले दिइरहेछन्, म जसरी हुन्छ तपाईँको भविष्य सुधार्नलाई मैले यस्तो गरेको भनेर भनेको। अनि उस गरेर अनि छैन बस्ने स्थिति नै।
तपाईँलाई क्यान्सर भएको चाहिँ कति भयो?
मलाई क्यान्सर भएको साउनमा जचाउन गएँ। अनि साउनमा जचाउन गइसकेपछि भदौमा अपरेसन गर्नु भने, अनि भदौमा अपरेसन गरेपछि भदौ 19 गते अपरेसन गरेँ। अनि 19 गते अपरेसन गरेर असोज 7 गते किमा चढाएँ, अनि 8वटा केमा चढाइसकेँ। अनि त्यो चढाउँदा सल्लग सल्लग हुँदै छोराले टपक्क अब अरू कोही यसो खानु परेको अब उसमा नभएर अनि बाउ चाहिँ ज्याम काम गर्न जाने, त्यो कान्छो छोरो गरेर अनि टपक्क ट्याक्सी बोलाउने लिएर जाने, अनि उयो अस्पतालमा यसो गर्ने। उहाँ लगेपछि केही हुँदैन मम्मी, तपाईँले केही हुँदैन, किन चिन्ता गरेको, म सधैँ यहाँ छातीको हजुर त्यसको।
क्यान्सर चाहिँ के को क्यान्सर भएको तपाईँलाई? ए, चेस्टको क्यान्सर भएको। ए, ओके।
अनि त्यसो भनेर अनि उही लाने ल्याउने खुवाउने पिउने सब उसैले गरेको। त्यसो
अब अहिले तपाईँले जस्तो अब यो 3-4 दिन भइसकिसक्यो होइन डेथ भएको, 5 दिन भइसकिसक्यो, औषधिहरू पनि केही खानु भएको छैन भन्नुभयो होइन?
हजुर। अब दिने छोरै गयो, कुन खाने कुन नखाने, अनि के उसले अब कान्छो छोरालाई पनि थाहा भएको भयो कि यो दबाई खानुपर्छ यो गर्नुपर्छ भन्ने, त्यो नि छैन। अनि यो अब बुढालाई त अब बिहान उठो यसो एक दिन भयो भने अब कमाइ गरेन भने के गरी खाने बिहान बेलुका भनेर अनि बिहानै उठ्ने हिँड्ने, अब बेलुका यसो उ गरेर त्यही छोराले पकाउने तुल्याउने खुवाउने गर्थ्यो।
तपाईँको श्रीमान चाहिँ मजदुर काम गर्नुहुन्छ भन्नुभयो होइन? के के गर्नुहुन्छ दाइ हजुर चाहिँ?
म उसमा
पसलमा ग्यास पसलमा
गाडीमा डेलिभरी गर्ने।
ए, ग्यासको डेलिभरी गर्नुहुन्छ है हजुर चाहिँ।
हजुर हजुर।
अब कतिजना बच्चा हजुरको? छोराछोरी?
मेरो दुईवटा छोरा।
दुईवटा छोरा, ऊ चाहिँ जेठा छोरा।
हजुर, जेठा।
तर जेठा छोरा भए पनि तपाईँको सबै जिम्मेवारी उसले पुरा गर्दो रहेछ है?
हजुर हजुर, जम्मै उसले गर्ने, बुवाले गर्नु पर्दैन। म छँदैछु नि, छोरो भयो के साह्रो भने त उसले गर्थ्यो।
ज्ञानी रहेछ होइन छोरो?
हजुर ज्ञानी।
कतिमा पढ्दै हुनुहुन्थ्यो उहाँ?
उसले पोहोर सकेर मम्मीलाई चाहिँ उपचार गर्न लाग्यो, पढ्थ्यो होला।
12 सकेको पुरै हो।
अनि त्यस कारणले अहिले छोडेको थियो, उपचार नै गरिरहेको थियो। अनि
ए, अहिले पढ्न चाहिँ छोडेको थियो उसले?
हजुर।
किन, मतलब पैसा नभएर हो कि अथवा?
होइन, मम्मीको उपचार गरेर म पढिहाल्छु नि, मेरो मम्मी हुनुभयो भने त म पढ्न सकिहाल्छु नि भनेर।
आमालाई धेरै नै माया गर्ने है?
हजुर धेरै नै माया गरेँ।
अहिले पनि तपाईँलाई लाग्छ मेरो छोरा अब हुन त अघि भर्खरै दाह संस्कार दिएर आउनु भएको छ होइन, मेरो छोरा गइसक्यो भन्ने त्यो महसुस हुन्छ तपाईँलाई?
हुन्छ नि म्याम, अब त्यही छोराले आज झन् उहीँ गएर देख्यो हेऱ्यो ऊ भयो।
अब एउटा भ्रष्टाचारको विरोध गर्दाखेरि आज तपाईँको छोराको त्यसरी ज्यान गएको छ होइन, सरकारले एउटा परिवर्तन त पाएको छ तर त्यो पनि कस्तो हुन्छ भन्ने थाहा छैन। एउटा आमा भएर सोच्दाखेरि चाहिँ के महसुस भइरहेको छ तपाईँलाई? मेरो छोरा बरु नगएको भए पनि हुन्थ्यो भने जस्तो लागेको छ कि होइन, एउटा वीरगति प्राप्त गर्यो अथवा एउटा शहीद भयो भन्ने टाइपको के महसुस भइरहेछ हजुरलाई?
मलाई त नगइदिएको भए हुन्थ्यो, अब त्यही छोरो जान्थ्यो बाहिर कमाउँथ्यो ल्याउँथ्यो ऊ हुन्थ्यो। अब चारजना परिवारमा त्यही छोराले कमाउँछ, अब अरूले नगरे पुग्छ भन्ने लाग्थ्यो नि म्याम। अरू त के थियो मेरो त।
जाने बेलामा अन्तिमपल्ट चाहिँ के भनेको थियो छोरोले उता जानुभन्दा अगाडि चाहिँ?
उता जान अगाडि चाहिँ मम्मी मलाई 2000 पैसा दिन्न भनेर भन्यो। अनि किन चाहियो तँलाई पैसा भने, अनि म यहाँ उस गर्न बाइक बनाउन जान्छु भनेर भन्यो। पर्दैन अहिले यस्तो बेलामा बाइक बनाउनु, छोडिदे भनेर भनेको, होइन जान्छु। अनि फेरि मैले फोन गरेँ, बाबु यस्तो आज कर्फ्यू लाग्छ आइज भनेर 9 बजे बोलाएँ। अनि 9 बजेसम्म फोन उठाइरहेछ। अनि 9 बजेपछि फेरि फोन गरेको गरेँ, दिनभरि गरेँ। अनिखेर कहाँ न साथीसँग खेलिरहेको बस्यो कि कोही बेला नि अलि कोही दिन चाहिँ अब त्यो कान्छो छोरोहरू भयो भने चाहिँ अनि घर ऊ गरै मम्मीलाई हेरै कान्छा भनेर अनि कोही बेला चाहिँ हिँड्थ्यो 1 घन्टा जति। अनि त्यो दिन नि अब आउँछ होला नि साथीसँग ऊ भयो। अनि आइज त्यो 9 बजे फोन लाग्दा चाहिँ आइज छोरा घरमा यसरी कर्फ्यू लाग्न आँटिरहेछ आइज भन्दा तपाईँले कसले भन्यो भनेर चाहिँ अनि भन्यो। त्यहाँबाट चाहिँ फोनै उठाएन, त्यहाँबाट त उनी थाहै भएन।
त्यो पछाडि चाहिँ तपाईँको सम्पर्कै भएन, एकैचोटि फोन आयो।
सम्पर्क चाहिँ भयो अनि ऊ फोनै उठाएन, फोन अँ त्यो 10 चोटि जति फोन उठाएँ।
त्यही त, तपाईँले कल गर्दाखेरि फोनै फोनै रिसिभ भएन।
अनि बुढो नि उस आउनु घरमा छिटो भने, त्यो अनि सबैले उ गर्दा अब छोराले पनि बोलाउनु पऱ्यो भनेर भन्दाखेरि त्यहीँ हाम्रै वरिपरि त्यही उमा नि कसैले टायल बाले बाटा बाटामा कसैको उस जलायो। अनि मलाई नि डर लागेर अब बाबु घर बाहिर नबस भन्दाखेरि म आइहाल्छु नि, तपाईँले कसले भनेर ऊ भयो भनेर नि भनेको हो।
आमालाई पिर हुन्छ भनेर चाहिँ उसले ढाँटेर गएको, जान चाहिँ आन्दोलनमै गएको तर अब जान
पिर हुन्छ।
क्यान्सर आमालाई तलमाथि केही भइहाल्यो भने म यस्तो ठाउँमा गएको छु भन्ने थाहा पायो भने गाह्रो हुन्छ भनेर उसले चाहिँ झुट बोलेर हिँडेको रहेछ।
ढाँटेर आमालाई पीडा हुन्छ भनेर है।
गएको चाहिँ आन्दोलनमा गएको।
आमालाई चाहिँ धेरै केयर गर्नुहुँदो रहेछ है उहाँले।
जहाँ जहाँ
उहाँले धेरै नै केयर गर्ने, मेरो भाइ हो, मेरो अङ्कलको छोरो हो, ऊ धेरै नै केयर गर्ने। हामी हस्पिटलमा बस्छु भाइ, तँ घर गएर बस भन्दाखेरि पनि ऊ होइन दाइ म मेरो मम्मीलाई ऊ गर्छु, मेरो मम्मी हो, मेरो जिन्दगी हो भनेर बस्ने मान्छे हो। हामीलाई त एकछिन पनि बस्न दिँदैन थियो ऊ, आमालाई छोड्नै मान्दैन थियो।
भनेपछि आमालाई छोड्नै नमान्ने। अहिले अब उहाँ नभइसकिसकेपछि त आमालाई पनि जस्तो अघि पनि भन्नुभयो औषधि कुन कति बेला खाने के गर्ने त्यो।
उसले यसो अब पठाउ चलाउँथ्यो अरे कहिले काहीँ, कहिले ऊ गर्थ्यो। अनि यसरी त्यो स्कुटर बनाएर ल्याएर चाहिँ मम्मी म तपाईँलाई फलोअपको लागि लिएर जानुपर्ने छ, औषधि पनि सकिया छ भनेर भनेको थियो रे।
त्यही बिहान नि भनेको,
अब ऊ भनेर त्यसरी गएको मान्छे पछि अब फर्किन त्यही।
त्यही बिहान नि मम्मी अब 3 फेरा तपाईँले पहिला स्क्यान गर्नुपर्छ, अब यो 6 महिना भयो, अनि त्यहाँबाट अब एक फेरा रगत झिक्न जानुपर्छ, अर्कोचोटि डाक्टरलाई भेटाउनुपर्छ, आज के बार हो, अब दबाई निसिदिन आँटो, यति थोरै छ दबाई, अनि दबाई लिन जानुपर्छ, अनि उस गरेर तपाईँले उस अब कति यहाँ म हेर्छु दबाई सोमबार र बिहिबार मात्रै भेटिन्छ डाक्टर चाहिँ, अनि त्यो दिन चाहिँ जानुपर्छ है मम्मी, यो अलि साम्य होस् अनिखेर हामी गर्न जानुपर्छ। फेरि दसैँ नि लाग्यो, उनी भयो बन्द नि हुन्छ, पोहोर कस्तो बिजोग भयो तपाईँले दबाई खान नपाउँदा भनेर चाहिँ अनि भनेको, त्यतिसम्म भनेको त्यो दिन।
अब चाडबाड आएको छ होइन, तपाईँलाई त्यति केयर गर्ने आफ्नो सन्तान हुन त जस्तो भए पनि माया हुन्छ, तीमाथि अब तपाईँ यस्तो बिरामी भएको बेलामा तपाईँलाई स्याहार गर्ने छोरा नै छैन होइन।
त्यस्तो छैन, हेर्नु न,
तपाईँलाई जुन आन्दोलनको लागि उसले आफ्नो ज्यान गुमाउनु भयो भाइले होइन, उहाँहरूबाट चाहिँ कोही आउनु भएको छ तपाईँलाई बुझ्न सोध्न खोज्न? कोही आएर ल हामी छौँ यस्तो गर्छौँ, कोही केही भन्नुभएको छ?
कोही छैन, कोही अहिलेसम्म कोही छैन अहिलेसम्म त केही।
सम्बोधन पनि भएको छैन होइन? कस्तो कस्तो महसुस हुँदो रहेछ एउटा आमा भएपछि जसले चाहिँ त्यो परिवर्तनको लागि आफ्नो ज्यान गुमायो, तर उनीहरू चाहिँ छायामा पारेर अहिले अरू अरू को को म जेन्जी म जेन्जी भन्दै थुप्रै यहाँ अगाडि आइरहेका छन् होइन, कस्तो महसुस हुँदो रहेछ?
हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
म त के भन्न चाहनु र, अब यी अब उस गरेको छ, अब आज नि कति खर्च लाग्यो, अब कसैले लान त तँलाई आज सहयोग गरौँ, अब यति भयो त पीडित मान्छेलाई उ गरौँ भनेर अब कसैले सहयोग गर्नुभएको छैन। अब मैले कसरी गर्नु, अब जसरी हुन्छ छोरो ऊ गरे पनि मैले त काम किरा गर्नै पर्यो, मेरो किरा गर्नेमा उस छोराको किरा गर्नु पर्यो, अब कसरी हुन्छ।
अह।
हिजो पनि त्यहाँ साथीलाई उसलाई भनेर ए 50,000 जति आज उहाँ लाग्छ होला भनेर अनिखेर ऋण गरिरहेछु, पहिलाको नि ऋण टन्नै छ, त्यस्तै हो म्याम।
कति छ पहिलाको ऋण चाहिँ?
पहिलाको नि छ 6-7 लाख जति।
छोराले त्यही ऋणको लागि चाहिँ विदेश जान आँटेको थियो।
त्यही जान आँटेको यो छोरो र मेरो छोरो जानलाई। अब दसैँपछि अस्ति बुझ्न नि आएको यहाँ, अनि कहिले हुने रहेछ दाइ भनेर भनेको अरे, अब दसैँपछि हुन्छ भाइ, अब जानुपर्छ भनेर भन्यो। मम्मी अब धेर छैन, अब जाने हामी विदेश, अनि तपाईँले अब कान्छो छँदैछ, कान्छालाई सबै म सिकाएर जान्छु, तपाईँले पिर नगर्नु भनेर सम्म भनेको छोरो छैन।
अब जो छोराले तपाईँको केयर गर्थ्यो, म ऋण तिर्छु भनेर एक किसिमको हिम्मत दिएको थियो, अब ऊ नै छैन, अब ऋण चाहिँ कसरी तिर्ने, के सोचाइ आइरहेको छ हजुरको दिमागमा?
अब ऋण त कसरी तिर्ने हेर्नु न, ऊ त्यो बाबु नि ऊ पढ्दैछ, अब बुढो नि त्यही हो, अब 10-12 हजार पैसा नि हुँदैन, अर्काको कोठा भार नि तिर्नु पऱ्यो, अब 3जना खानु नि पऱ्यो, यी काम किरा नि गर्नु पऱ्यो छोराको, अब कसरी तिर्ने हजुर। अब कसैले अब सघाइ गरे तिर्ने, नभए अब हामीलाई मार्ने मार्छन्, गरे नि गर्छन्।
अब ऋण तिर्ने आफ्नो पार्टमा छ होइन, तपाईँको उपचार फर्स्ट प्रायोरिटीमा पर्छ। अब उपचार गराउने चाहिँ पैसा छ त तपाईँहरूसँग?
त्यही नभएर नि अनि छोरो जान आँटेको हो। भएको भए त छोरालाई किन मलाई त्यस्तो चाकर गर्ने छोरालाई किन जा भन्थेँ र म भन्नै भन्दिनँ थिएँ नि। त्यही ऋण छैन। अब महिनै पछि अहिले 6 महिनामा सिटी स्क्यान गर्नुपर्छ, त्यहाँबाट महिनै पछि दबाई लिन जानुपर्छ, महिनै पछि दिनमा 5 वटा 6 वटा दबाई खानुपर्छ। अनि त्यही उसले गर्दाखेरि नि अनि जान आँटेको छोरो। अब म त छैन।
महिनाको कति जति चाहिँ तपाईँको खर्च हुन्छ औषधिमा चाहिँ?
त्यो त बिलै हेर्नुपर्छ। अब कोही बेला 10-12 हजार नि लाग्छ, कहिले 15-20 हजार नि लाग्छ। अहिले सिटी स्क्यान गर्दा अब 25-26 हजार नि लाग्छ, भरै हुँदैन कति लाग्छ भनेर भन्नु नि।
डाक्टरले ठिक हुन्छ चाहिँ भनेर भनेको छ, इम्प्रुभ चाहिँ हुँदैछ, पहिलाको भन्दा राम्रो हुँदैछ?
हजुर अनि हुन्छ यो रोगबाट कोही अब कोही बेला बल्झिन्छ, बल्झिन नि सक्छ। यति उसको कमिलाको रङ जति भयो भने नि यो ऊबाट बल्झिन सक्छ। त्यही भएर तपाईँले 6-6 महिनामा जचाइरहनु पर्छ, आइरहनु पर्छ, फलो गरिरहनु पर्छ भनेर भन्नुभएको थियो।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई? अब नयाँ अब प्रधानमन्त्री आउनु भएको छ होइन, अब जेनजी ग्रुप भनौँ होइन, लिडर भन्दै आइरहेका छन्। अब उनीहरूले नै अब सरकारमा को को राख्ने भन्ने कुरा तय गर्दैछन् होइन, प्रधानमन्त्री त छानी पनि सके। उहाँहरूलाई चाहिँ तपाईँ साँच्चीकै एउटा रियल जेनजी जसले चाहिँ त्यो आन्दोलनको लागि, यो परिवर्तनको लागि आफ्नो ज्यानै दिनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त अब मेरो छोरो त्यस्तो भइगयो, अब ऊ गरेर अर्थोकले होइन मेरो छोरो, अब ढुङ्गाले हिर्काएका होइनन्, उसले गरेको होइन, उसले कालगतिले मरेको भए मेरो छुट्टै हुन्थ्यो। अब उसले नै सरकारले नै गोली चलाएर मेरो छोरो मारेपछि त अब के गर्नुहुन्छ, अब सरकारले गर्नुपर्छ। मलाई त त्यही हो। मेरो 3जना परिवार नि पालिदिनुहुन्छ के गर्नुहुन्छ, अब सरकारले गर्नुपऱ्यो।
केही एउटा सरकारी जागिर दिने हो कि केही गरिदिने हो कि
अब कि जागिर दिने हो कि अब कान्छो छोरो छ, अब त्यसैले पाल्नु पऱ्यो, अब अनि पढाउनु पऱ्यो त्यसलाई, सही घोषणा नि हुनु पऱ्यो।
त्यो कान्छो छोरालाई केही सरकारी जागिर यसो लगाइदियो कि भए नि होइन,
अब बुढो नि दिनदिनै काम गर्न सक्नुहुन्न, म त झन् सक्दै सक्दिनँ। अब एउटा चिया त पकाएर त्यही देशको लागि मेरो छोरो गयो।
यही देशको लागि मेरो छोरो गयो।
त्यही अहिले त एक मुठी पानी त्यही छोराले दिन्थ्यो, अब त्यही पानी दिने मान्छे त मलाई छैनन्। अनि त्यही हो मेरो त भनाइ।
तपाईँ के भन्नुहुन्छ? तपाईँ दाइ हुनुहुन्छ, अझै नजिकबाट भाइलाई तपाईँले बुझ्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ आज भाइले यसरी अब आफ्नो ज्यानको बलिदान दिएर आएको परिवर्तन छ, तर अहिलेसम्म कसैले पनि तपाईँलाई सोधेको खोजेको अवस्था छैन होइन? इभन एकदमै दुःखद कुरा त 50,000 पनि ऋण गरेर उहाँको दाह संस्कार गर्नु पर्यो होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यस्तो जेनजी पुस्ता नयाँ युग नयाँ नीति नियम नयाँ लागू गर्ने भन्ने यो लागू भएको हो। जुन करप्सन यो भ्रष्टाचारी जे थियो त्यसले गर्दाखेरि हाम्रो यो आज हामी जस्तो युवाहरू विदेशिनु पर्ने भएको थियो र त्यो जुन कारणले गर्दाखेरि आज हामी जस्तो मेरो भाइ जस्तो अरू भाइहरूले ज्यान गुमाएर शहीद बनेर देशको नीति नियमहरू नयाँ गराएर भोलिको दिनलाई यही ऊ होस्, नयाँ केही बनोस् र देशमै बसेर गर्ने रोजगारको व्यवस्था होस् भन्ने चाहिँ मेरो छ।
ओके, हामीसँग चाहिँ महेशको ठुलो बुबा होइन, हजुर ठुलो बुवा हुनुहुन्छ, किनभने जेठा छोराको बुवाले चाहिँ यो जुठो बार्नु मिल्दैन भन्ने एउटा हाम्रो परम्परालाई मान्यतालाई चाहिँ उहाँहरूले अपनाउँदै ठुलो बाबा चाहिँ अहिले यो सेतो वस्त्रमा हुनुहुन्छ।
हजुर हजुर
सो उहाँबाट पनि म केही बुझ्न चाहन्छु। हजुर के भन्नुहुन्छ अब तपाईँको छोरा होइन आज यसरी वीरगति प्राप्त गर्नुभएको छ देश परिवर्तनको लागि, अहिलेसम्म कोही पनि आइपुगेको छैन होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। त्यही त, अब मेरो छोरो चाहिँ नि एउटा देश परिवर्तन गर्छु भनेर लागि परेर गयो, केही होला भोलि हामीभन्दा हामीहरूले केही गरी खान सक्छौँ यो ठाउँमा भनेर गएको मान्छे अब ऊ सहिद भएर आयो त्यो ठाउँमा। भोलि सरकारले परिवर्तन भयो गरेर पनि मेरो छोरा यी छोराहरूको भाइचाहरूलाई पनि केही एउटा सरकारी जागिर जस्तो दिए पनि एउटा केही राहत गरिदियो भने त्यसमा अलिक खुसी होइन्थ्यो। अब के भन्नु अरू।
तपाईँ बुवा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब मैले त के भन्न चाहन्थेँ र, मेरो त्यस्तो छोरो बित्यो हेर्नु, उसलाई हामीले चाहिँ अब त्यसले चाहिँ हामीलाई राम्रो गर्ला भन्दाखेरि त्यसलाई चाहिँ हामीले नराम्रो सोचेर चाहिँ अब दुःख व्यक्त गर्नुपऱ्यो। अब उसले पाल्ला भन्दाखेरि अब हामी कसरी उभिने होइन। अब एउटा भाइ छ, दुईवटा हल्गो जस्तो थियो भने
त्यो पनि पढ्दैछ अहिले।
त्यही नै पढ्दैछ। अब हामीलाई घर व्यवहारमा गाह्रै छ, अनि के गर्ने र, अब खप्नै पर्यो।
अब अरूभन्दा सबैभन्दा त्यो एउटा कुनै सरकारी निकायको जागिर एउटा त्यो भाइचालाई मिलाइदिएदेखि आमालाई औषधि खाने एउटा ऊ बाटो हुन्थ्यो, त्यति चाहिँ चाहियो हामीलाई भन्ने एउटा माग हो हाम्रो त्यो हेर्नुहोस्।
बाटो हुन्थ्यो भनौँ न, सबै ठाउँ चाहिँ हामीले हाम्रो भयो भने चाहिँ अब एउटा चाहिँ अब आमा बाउले चाहिँ जागिर खान अब सक्दैन होइन। अब आमा बाउले जागिर खान नसके पनि एउटा चाहिँ छोरो छ उसको चाहिँ अब त्यो कान्छो छोरोलाई एउटा सरकारी जागिरतिर कतै केही जागिर भएदेखि अनि अब यस्तो चाहिँ आमा हुनुहुन्छ, यस्तो आमालाई चाहिँ अब छोडेर चाहिँ हिँड्न मिलेन। त्यो भएर चाहिँ अनिखेरि त अब त्यो एउटा केही जागिर सागिर भयो भने नेपालमै बसेर चाहिँ यसो त्यही यसो कोठा भाडासम्म तिरेर यसो आमाको औषधि उपचारको चाहिँ खर्च सर्च जुटाउँथ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ त्यही हो। अब हाम्रो छोरो त अब हामीले जति पिर गरेर जति रोइ कराई जे गरेर भए पनि अब हाम्रो देशको लागि चाहिँ उनीहरूले अब चाहिँ बलिदान चढाइहाले, अब हामीले चाहिँ पाउँदैनौँ।
देशको लागि गयो छोरो त,
जति दुःख मन गरेर रोइ कराई गरे पनि हामी अब चाहिँ यस्तो छोरो हामीले भेट्दैनौँ अहिलेसम्म। फेरि छोरो एकदम इमान्दार, कहीँ यत्रो एक वर्षसम्म आमालाई चाहिँ छोडेर कहीँ नगइकन उसले पढाइ नै छोडेर चाहिँ मेरो आमा ठिक भएदेखि म पछि जसरी हुन्छ पढ्छु, जसरी हुन्छ चाहिँ म कमाएर पढौँला, अहिले चाहिँ मेरो आमालाई म छोड्दिनँ भनेर ऊ चाहिँ बाउ बिहान 7 बजी हिँड्थ्यो, अब बेलुका चाहिँ 7-8 बजी आइपुग्थ्यो। अब अर्काको काम गरेर चाहिँ अब मजदुरी गर्ने, अब छोरो चाहिँ भाइ पढ्ने, अनि उसैले चाहिँ अहिलेसम्म आमालाई चाहिँ हस्पिटल लाने ल्याउनेदेखि लिएर सबै थोक चाहिँ उसैले गरिरहेको थियो। इष्टमित्र आएकोलाई अब भेट्न, बिमारी भेट्न उसैले चियादेखि लिएर खाजा साजा के खाने जस्तो हुन्छ आफ्नो चाहिँ गच्छे अनुसार सबै आएका पाहुनाहरूलाई छोरोले चाहिँ अहिलेसम्म दिएको थियो। हामीलाई नि दुःख एकदम, हाम्रो परिवारमा चाहिँ एकदम दुःख भइरहेछ। अब हामी जस्तै गरेर नै अब चाहिँ छोरो आउँदैन होइन। अब कहीँबाट चाहिँ यसो अब चाहिँ केही राहत साथ यताउता हुन्छ भनेदेखि अब चाहिँ सहयोग गरेर चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ अब कसैले चाहिँ केही गर्छन् भनेदेखि अब गरिदिनु पऱ्यो।
उहाँको आमाको उपचारको लागि पनि मेनली त होइन, जाने त गइहाल्नु भयो, बाँच्नेलाई कसरी बचाउने भन्ने कुरा भयो।
उहाँको आमाको उपचारको लागि जाने त गइगयो, बाँच्नेलाई अब हामीले कसरी बचाउने भन्ने कुरो त्यसमा चाहिँ ऋण धेरै छ।
फेरि त्यति धेरै ऋणहरू रहेछ होइन।
अब
अब फेरि क्यान्सर भनेको आजको भोलि निको हुने होइन, अब कन्टिन्यू उपचार गरिराख्नुपर्छ। अब एकजना त गोली लागेर अथवा देश परिवर्तनको लागि बित्नुभयो, अर्को औषधि खानु नपाएर मर्ला कि भन्ने पिर भयो अब यहाँ।
छैन मर्दा अब मेन कुरो त छोरो त गयो, आमाको हालत पनि यस्तो छ। अब हामीलाई न कमाउने लाएर चाहिँ दिने मान्छे छैन, औषधि त्यो गर्ने मान्छे पनि अब यो
औषधि ल्याइदिने कमाएर ल्याइदिने मान्छे भयो औषधि त्यही त गाह्रो।
कोठा नि ठुलो छैन, यत्रो उसमा एउटा कोठामा बसिरहेको छ, चार परिवारमा दुई तिनजना हुन्छ, एउटै कोठामा अब मिका गरेर बसेको के भए हुने भए यो सानो भयो, पाहुना पात आउँदा अलि ठुलो कोठामा सरौँ न बाबु।
एउटा चारजना चाहिँ एउटा कोठामा चाहिँ भाइ जति त्यहीँ उ गरेका छन्, अब बसेका छौँ। अब के गर्नु।
म अहिले नसरौँ, अब म विदेश जान्छु, कमाउँछु ल्याउँछु, अनि न कोठा नि ठुलो पार्छु कि दुई फ्ल्याटमा राख्छु कि न घरै बनाउँछु कि, त्यसको लागि तपाईँले केही पिर चिन्ता केही नलिनु भनेर सधैँ भनेको। अनि अब छोरै त्यस्तो भइसकेपछि के को कोठा, के को घर, के को सम्पत्ति, त्यत्तिकै हो, के को औषधि खानु।
के को औषधि खानु,
अब यही छ। म चाहिँ अरू अब केही भन्न सक्दिनँ हजुर म्याम। अब मेरो छोरालाई जागिर दिनु पर्यो, कान्छो छोरालाई जसरी हुन्छ। मलाई दबाई खाने पैसा पर्यो, सधैँ रहिराखोस् मेरो छोरा।
मेरो छोराको नाम देशमा सधैँ रहिरहोस्।
अब त्यस्तो फर्केर नि आउँदैन, उसले जति सम्झे पनि ऊ हुँदैन। अनि मलाई जसरी हुन्छ अब मेरो छोरालाई चाहिँ जे जसरी जसले सहयोग गरेर भए पनि मेरो कान्छो छोरालाई सरकारी जागिर भए पनि दिनु पर्यो। मलाई औषधि खान अब दिनमा 6वटा 7वटा दबाई खानुपर्छ, महिना पछि जानुपर्छ। त्यो अब सर जसले हेरे पनि हेरिदिनुहुन्छ भन्ने मेरो आशामा छ। अरू त अब के भन्नु र।
दर्शकवृन्द, साँच्चीकै यो दुःखद कुरा रहेको छ। एउटा मानवीयताको हिसाबले पनि कुनै एङ्गलबाट चित्त बुझ्दैन। एक त उहाँको आफ्नो छोरा गुमाउनु परेको छ, त्यो केही कति अरबै रुपियाँ दिए पनि त्यसको फुलफिल हुनेवाला छैन। तर पनि अब अहिले सिचुएसन जाने त गयो, बाँच्नेलाई पनि कसरी अब बचाउने भन्ने कुरामा आएर अल्झेको छ। योभन्दा दुःखको कुरा के होला होइन। उहाँ अब क्यान्सर को बिरामी हुनुहुन्छ, सो उहाँलाई अब रेगुलर चेकअप गर्नुपर्ने अथवा औषधि खुवाउनु पर्ने होइन। अब यो आजको भोलि निको हुने होइन। सो अब आज छोराले गोली खाएर ज्यान गुमाउनु पर्यो देश परिवर्तनको लागि, अब आमाले औषधि खानु, छोरा गुमेको कारणले गर्दाखेरि औषधि खान नपाएर चाहिँ ज्यान गुमाउनु पर्ने हो कि भन्ने अर्को त्रासको कुरा रहेको छ। सो यति बेला चाहिँ सबैजना जति पनि सहयोगी मनहरू हुनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ भनेदेखि उहाँहरूको पर्सनल म ब्याङ्क अकाउन्ट नम्बर पनि राखिदिउँला। सो अथवा हाम्रो थ्रुबाट पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हातेमालो गरिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो गुड टिभीको तर्फबाट पनि म धेरै नभए पनि 5000 रुपियाँ म उहाँहरूलाई ट्रान्सफर गरिदिन्छु। हजुरको क्युआर होला नि होइन, कसैको क्युआर छ नि यहाँ, क्युआरमा म ट्रान्सफर गरिदिन्छु।
छ।
अब अहिले मैले पैसा चाहिँ बोकेर लिएर आएको छैन, तर क्युआरमा हाल्दाखेरि भइहाल्छ है। हुन्छ, केही हुने होइन होइन, मेरो सानो एउटा सहयोग।
यो पनि हाम्रो लागि ठुलै हो म्याम, हाम्रो लागि यही पनि ठुलो भएको छ।
ठुलै हो। अब कसरी हुन्छ, हामीले अब कहाँबाट ल्याउँ? अब जसरी नि छोरो गए पनि हामीले त काम क्रिया गर्नु पर्यो, समाजको छेउमा देखाउनु पर्यो।
बाँच्नु परेको छ।
अब देखाएर फलाना त ऊ छोरो मऱ्यो, यिनीहरूले केही गर्न सकेनन् भन्ने नहोस्। अब जसरी नि हामीले त ऋण पिन खोजेर भए पनि, अर्कासँग सापट गरेर उस गरेर भए पनि पछि अब कसैले सहयोग गर्यो भने अब ऋण खोजेर भए पनि तिर्नु त जसरी नि पर्यो नि हामीले। अनि काम त सक्नै पर्यो जसरी नि। छोरो गए पनि अब सँगै जान सकिएन। अनि त्यही हो म्याम हाम्रो चाहिँ अब कुरा।
हुन्छ, मैले यो 5000 रुपियाँ ट्रान्सफर गरिदिएको छु होइन, यो सक्सेस भएको छ।
हस्।
अब यसले खासै केही नभए पनि एउटा थोरै भए पनि
त्यही पनि धेरै राहत हुन्छ म्याम, धेरै राहत।
धेरै।
तपाईँहरूलाई मलम लागोस् भन्ने मात्रै हो होइन यो घाउमा। र यसरी नै सबैजनाले सहयोग गरिदिनु हुन पनि म पनि अनुरोध गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला।